हेलो साथीहरू, नमस्कार नमस्कार है। म चाहिँ केशर, तपाईँहरूकै साथी सुर्खेतदेखि है। यो चाहिँ सुर्खेत पिपरा चोकदेखि बोल्दैछु म अहिले चाहिँ। अहिले बिहानको 8 बजिरहेको छ र म चाहिँ काममा जाँदैछु हतार हतार है। मेरो हातमा चाहिँ टिफिन बक्स छ। म चाहिँ पैदल जाँदैछु, 3 किलोमिटरको बाटो छ। एक्लै छु आज चाहिँ, मेरो साथीहरू अगाडि गइसक्नु भयो। मलाई चाहिँ अलि हतार भएर ढिला भयो, सानो काम थियो आफ्नो र काममा जाँदैछु। कहाँ कहाँ हुन्छ म तपाईँहरूलाई चाहिँ देखाउने कोसिस गर्छु। तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोमा चाहिँ टक्क लाएर बस्नुहोस् होइन। तपाईँहरूलाई चाहिँ आजको काम पनि देखाउँछु र बिचमा जे जे हुन्छ म त्यो देखाउँदै जान्छु है त। बिहानको समयमा चाहिँ यस्तै हो है, गाडीहरूको चाहिँ भिडभाड हुन्छ। यो चाहिँ टक्कै देखिने चाहिँ पिपरा चोक हो। यहाँदेखि थोरै तल म बस्छु, जो कि देउती बजी जाने बाटोमा बस्छु र अहिले चाहिँ एक्लै छु आज म। सधैँ अब साथीहरू हुँदैन, कहिले कोही अगाडि कोही पछाडि हुन्छ है। बर्खाको समय पुरै बादलै बादल छ। जे होस्, यस्तो मौसम भयो भने चाहिँ हामीलाई काम गर्न धेरै सजिलो हुन्छ, शीतल पनि हुन्छ है। के गर्नु साथीहरू, आफूसँग चाहिँ है एउटा गाडी किन्ने पैसा पनि छैन। एउटा सानोतिनो चाहिँ बाइकहरू किनौँ भन्ने हो र पैसा नभएको कारणले गर्दा चाहिँ किन्न सकिएको छैन। सधैँको काम यस्तै हो, कहिले टाढा कहिले नजिक है। पुरा वर्षभरि चाहिँ यही हो। मैले चाहिँ ज्याला मजदुरी गर्छु र हिँडेरै जानुपर्छ, घाम पानी होइन, जस्तो जे भयो भने दुःख छ। बिहान आउँदा जाँदा चाहिँ धेरै गाह्रो छ। कहिलेकाहीँ त लाग्छ है, केही गाडी किन्न पाए हुन्थ्यो जस्तो लाग्छ, तर पैसा नै पुग्दैन। त्यही हो, सानोतिनो कामहरू गर्नलाई पनि पैसा पुग्दैन। एउटै समस्या भयो हुन्थ्यो, मान्छेको लाइफमा चाहिँ हजारौँ समस्याहरू हुन्छ। एउटा गऱ्यो अर्को आइहाल्छ समस्या, एउटा पुरा गऱ्यो अर्को आइहाल्छ। त्यही भएर पनि गाह्रो छ। कुनै पनि साधनहरू चाहिँ मैले अहिलेसम्म किन्न सकेको छैन। हेरौँ कहिलेसम्म सकिन्छ, नसक्यो भने केही छैन होइन। आफ्नो खुट्टाभन्दा स्पेसल गाडी चाहिँ केही हुन सक्दैन सायद है। सेफ अनि सुरक्षित जान पाइन्छ आफ्नो खुट्टाले चाहिँ, गाडीको चाहिँ भन्न सकिँदैन, तर पनि त्यो चाहिँ छिटोको लागि मात्रै हो है। यो देखिने एरिया चाहिँ जो पनि देखिरहेको छ, यो चाहिँ सुर्खेतको चाहिँ एयरपोर्ट एरिया हो है। यहाँ चाहिँ के हुन्छ भने बिहानमा चाहिँ दुईवटा प्लेनहरू ल्यान्डिङ गर्छ होइन, एउटा बुद्ध एयरलाइन्स, अर्को चाहिँ तारा एयरलाइन्सको, बिहान 10 बजीतिर र साँझचोटि त्यही 4-5 बजीतिर फेरि दुईवटा ल्यान्डिङ हुन्छ अनि टेकअप पनि हुन्छ। यति मात्रै हो। यहाँदेखि चाहिँ जुम्लातिर जान्छ सायद होइन, मलाई त्यहाँसम्म थाहा छ। र यो चाहिँ एयरपोर्ट एरिया, यहाँतिर चाहिँ सबै सुनसान जस्तो पनि छ। जे होस्, मलाई आनन्द फिल चाहिँ यहाँ आएपछि लाग्छ है, किनभने यहाँ नजिक चाहिँ खुल्ला अनि हरियाली गजब छ क्या। यो चाहिँ यहाँको इतराम खोला पुल हो होइन। यहाँदेखि चाहिँ बसपार्क पुग्नलाई चाहिँ, सुर्खेत बसपार्क पुग्नलाई 1 किलोमिटर बाँकी छ है, लगभग 1 किलोमिटर बाँकी छ। म पनि समथिङ 2 किलोमिटर पुगिसकेँ। मैले चाहिँ यही बसपार्कदेखि चाहिँ तलतिर जानुपर्छ कामको लागि। अब चाहिँ धेरै टाढा छैन म। अहिले चाहिँ के छ भने सुर्खेतमा चाहिँ पब्लिकहरू बहुत छ है, गाडी घोडाहरू खतरनाक चल्छ बिहान साँझमा है। कोही ड्युटी जाने, कोही काममा जाने, आफ्नो चाहिँ काम हुन्छ। यहाँ चाहिँ दिदीहरू अटोमा आउनु भएको रहेछ, अब चाहिँ अटोमा जानु पऱ्यो, रोक्नु भयो अटो है। ल उता सर्नु त। हामी चाहिँ यो बाटो भएर जाँदैछौँ होइन, बसपार्कदेखि सिधा तलतिर जाने बाटो हो यो। बिच बाटोमा चाहिँ फेरि मेरो दिदी भेना चाहिँ भेटिनु भयो होइन, उहाँहरू हो मेरो दिदी भेनाहरू चाहिँ होइन, भेटिनु भयो। फेरि हामी सँगै, उहाँहरू अटोमा आउनु भएको रहेछ, हामी पनि फेरि सँगै, म पनि अटोमा बसेर आइयो आधा बाटो चाहिँ। अब हामी पुग्नै लाग्यौँ काममा है। मैले सधैँ देखाइरहेको छु, त्यो घर हो हाम्रो चाहिँ काम गर्ने है। उहाँ चाहिँ मेरो बुवा बिहानै आइहाल्नु भएछ हामीभन्दा अगाडि काममा, किनकि आजकल ल्यान्टर चलिरहेको छ। अब ल्यान्टरको काम भएर अलि छिटो आउनुपर्ने हुन्छ। यस्तै हो, के गर्नु, दुःख छ। हामी पनि टक्कै काम गर्ने घरमा चाहिँ पुगिसक्यौँ होइन। हामी पनि अब फटाफट है, ढिला नगरिकन फटाफट कपडा चेन्ज गरेर काम गर्नुपर्ने हुन्छ। गर्मीको माहौल छ, बर्खाको माहौल छ, जति बेला पनि पानी पर्न सक्छ, गर्मी पनि उत्तिकै छ। अब बाँकी चाहिँ म माथिको काम देखाउँछु है त।
हाम्रो साथीहरू, हिजोको काम चाहिँ यो बिम बुन्ने काम थियो। यो चाहिँ लगभग भ्याइएको छैन, अझै पनि एउटा लाइन चाहिँ यो वाला लाइन चाहिँ बाँकी छ होइन। फेरि आज यो चाहिँ बुनेर भ्याएर यसलाई चाहिँ तल झारेर फेरि हामीले चाहिँ यसमा जाली बुन्नुपर्ने हो। साथीहरू, हाम्रो चाहिँ काम चाहिँ कन्टिन्यू भइराखेको छ होइन। मैले चाहिँ देखाएँ तपाईँहरूलाई अघि, यो बिम तल झरेको थिएन, हामीले बिमको काम पनि गरेर अब चाहिँ यो जाली लगभग जाली पनि एउटा जाली चाहिँ भ्याइनेवाला छ बुनेर होइन। डबल जाली हुन्छ, यो माथि फेरि यत्तिकै अरू जाली बुन्नुपर्ने हुन्छ। सायद आज भ्याइँदैन, एउटा मात्रै जाली भ्याइन्छ। म तपाईँहरूलाई देखाएँ। यता छ हाम्रो पार्टनरहरू, साथीहरू चाहिँ यता हुनुहुन्छ है, लाग्नुभएको छ, हेर्न सक्नुहुन्छ यहाँ जालीको अवस्था चाहिँ। एउटा जाली चाहिँ लगभग भ्याइन लाग्यो। अनि यतातिर हाम्रो दुई सरहरू बस्नु भएको छ, यता हाम्रो दुईवटा सिस्टरहरू बस्नु भएको छ। र यो साइडको चाहिँ यति यति बुनेर भ्याइयो, बाँकी यतातिर सरिहाल्न बाँकी नै छ, यतातिर काहीँ काहीँ हालियो। यस्तै हो, आज भ्याइँदैन, एउटा जाली मात्रै हुन्छ आजको। फेरि बाँकी चाहिँ अब भोलि भ्याउनुपर्छ। साँझसम्म कति गरिन्छ हेरौँ होइन। अझै पनि 1-2 घन्टा हामीसँग बाँकी छ। 1-2 घन्टामा कति सकिन्छ त्यति नै गर्नुपर्छ। 7 बजीसम्म हाम्रो काम हुन्छ। बिहान 8 बजीदेखि यो आज चाहिँ, अहिले चाहिँ अब 7 बज्ने होला आज बज्छ होइन। किनकि ल्यान्टरको टाइममा चाहिँ हामीले अलि पहिलेको भन्दा अलि दबाएरै काम गर्छौँ, अलि लामो टाइम काम गर्छौँ, किनकि बर्खाको समय छ, भरोसा नै हुन्न, कति बेला पानी पर्छ कति बेला के हुन्छ, यस्तो गाह्रो छ। र त्यही हो, यस्तै छ अहिलेको माहौल चाहिँ, पुरा बादल बादल गरेर आएको छ, पानी पर्ला जस्तो होइन। यस्तो खालको चाहिँ नजरा देखिन्छ अहिलेको चाहिँ। जे होस् दामी छ नेचर होइन, धेरै राम्रो छ, सुन्दर छ। जे होस् मलाई चाहिँ नेचरसँग चाहिँ धेरै माया छ। हाम्रो साथीहरू चाहिँ अब 7 बजिसक्यो होइन, काम सकाएर चाहिँ अब घरतिर जाने तयारीमा हुनुहुन्छ। हामीले यतातिरको पनि यो मैले देखाएको थिएँ, बुन्न बाँकी थियो है, यो पनि भ्याइयो। अब चाहिँ घर जानुपर्छ, पानी पर्ला जस्तो भयो। आज पनि अटोमा हुन्छ हाम्रो जाने काम होइन, किनभने घर पुग्न बहुत टाइम लाग्छ। यस्तै हो आजको काम पनि यस्तै भयो, धेरै भयो भनौँ न काम होइन, गाह्रो पनि थियो, अप्ठ्यारो पनि थियो, तर पनि गरियो। यस्तै हो। बाँकी चाहिँ जस्तो आजको भिडियो भयो भने तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ यसो माया ममता गरिदिनु होला। पुरै भिडियो हेर्नुभयो भने चाहिँ जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। बाँकी नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरेर मसँग जोडिनु होला। आफ्नो चाहिँ प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नु होला। फेरि म भेट्नेछु नयाँ भिडियोको साथ अर्को भिडियोमा भोलि। आजलाई चाहिँ बाई बाई। म पनि थाकेँ, अब चाहिँ घर जानुपर्छ। सबैजनालाई चाहिँ भनौँ न बाई बाई भन्न चाहन्छु। Thank you, thank you. आफ्नो ख्याल गर्नु होला है त। Thank you.
पाइन्छ मेरो।